व्यक्ति हुन् कि देश, पछिल्लो समयमा सुनमा लगानी गर्ने क्रम बढिरहेको छ। केन्द्रीय ब्याङ्कहरूको सञ्चितमा पनि सुनको परिमाण बढ्दै गएको छ। 2008मा विश्वका केन्द्रीय ब्याङ्कहरूमा सुनको सञ्चित 6% रहेकोमा अहिले बढेर 11% पुगेको छ। रुस युक्रेन युद्ध सुरु भए यता अमेरिकासहित पश्चिमा देशहरूले रुसमाथि 18,000 भन्दा बढी प्रतिबन्ध लगाएका छन्। सम्पत्ति जफतसँगै अन्तर्देशीय ब्याङ्किङ प्रणाली, भिसा तथा मास्टरकार्डबाट पनि रुसलाई निकालेका छन्। परिणामस्वरूप रुसले युरोपबाट बेच्ने पेट्रोलियम पदार्थको भुक्तानीका लागि डलरको साटो अन्य मुद्रामा गर्नुपर्ने अवस्था सिर्जना भयो। अहिले विश्वभर बढ्दो अनिश्चयले सुनतर्फ जान सरकार र लगानीकर्ताहरूलाई बाध्य बनाएको छ। 2022 यता चीनले 316, टर्कीले 198 र भारतले 95 टन सुन किनिसकेका छन्।